जीवनमा के कुरालाई मैले ठिक ठाउँमा राखेँ, कुन विषयलाई मैले ठिक ठाउँमा राखेँ भने पुरै जीवन ठिक ठाउँमा आउँछ त। के होला त्यस्तो जसको व्यवस्थापनले पुरै जीवन व्यवस्थित हुन्छ? हामी यो विषयमा अत्यन्तै भड्किएका छौँ, अड्किएका छौँ। कहिले हामीलाई लाग्छ कि मेरो अनुहारलाई व्यवस्थित बनाउन पाए, उज्यालो बनाउन पाए मेरो पुरै जीवन राम्रो हुन्थ्यो। कहिले मलाई लाग्छ कि अनुहार मात्रै होइन, पुरै शरीर मैले भने जस्तो छैन, शरीरलाई अझ स्वस्थ बनाउन पाए, अझ ऊर्जाशील बनाउन पाए मेरो जीवन मैले भने जस्तै हुन्छ। कहिलेकाहीँ लाग्छ कि होइन, मसँग ज्ञान छैन, म अलिकति पुस्तकहरू पढेँ, अध्ययन गरेँ र ज्ञान बढाएँ भने मेरो जीवन व्यवस्थित हुन्छ। कहिलेकाहीँ अचानक लाग्छ ज्ञान इत्यादि के गर्नु, यी धनीहरू जति पनि छन्, धन सम्पत्ति भएका व्यक्ति, यिनी ज्ञानमा धेरै समय खर्च गरेनन्, धन कमाउनुमा लागे त धन कमायो भने जीवन सुध्रिन्छ, यस्तो लाग्न थाल्छ। कहिलेकाहीँ लाग्छ कि होइन, यो धन इत्यादि मात्रै भएर हुँदो रहेछ, मुख्य कुरा चाहिँ सम्बन्ध रहेछ। मेरो सम्बन्ध ठिक ठाउँमा भएन भने धन जतिसुकै भए पनि त्यो बिग्रिएका सम्बन्धले मलाई असर गर्ने रहेछ। कहिले लाग्छ कि मेरो घर राम्रो नभएर यस्तो भएको हो, सबैले मलाई हेला गरेका हुन्। कहिले लाग्छ कि होइन, म शक्तिशाली नभएर अलिकति शक्ति आर्जन गर्ने बाटोमा जाउँ, अलि महत्त्वपूर्ण मान्छेहरूको सङ्गत गरौँ र त्यसले मेरो जीवन परिवर्तन गर्छ। यसरी हाम्रो मन एकपछि अर्को नयाँ नयाँ उद्देश्य बनाएर, नयाँ नयाँ लक्ष्य बनाएर दौडिरहेको हुन्छ। तर कुनै पनि लक्ष्यको पछाडि हामी ठिकसँग दौडिँदैनौँ, फेरि बिचमा छोडिदिन्छौँ, बिर्सिन्छौँ अलि दिनमा, अनि नयाँ काम गर्न थाल्छु। फेरि म महिना दुई महिना भएन कि जोस पलाउँछ, त्यसपछि त्यो जोस कहाँ जान्छ केही पनि थाहा छैन। यति धेरै छरलिएका उद्देश्यहरू, लक्ष्यहरू बनाएर जीवन व्यवस्थित हुन सक्दैन। पक्का पनि जीवनको कुनै केन्द्रबिन्दु छ, एउटा बटन छ, एउटा स्विच छ, जुनलाई थिच्यो भने जीवन आफै चम्किन थाल्छ। जसरी म घरभित्र छिरेँ अनि त्यहाँबाट मैले गएर मेरो बिजुलीको जुन बल्ब हो त्यो बल्बलाई पुछेँ, सफा गरेँ, सबै कुरो गरेँ, रात दिन त्यसलाई टल्काएँ, सबै गरेँ, तर स्विच चाहिँ मैले अन गरिनँ भने मैले बल्ब जतिसुकै चम्काए पनि टल्काए पनि घर चाहिँ टल्किँदैन, घर उज्यालो हुँदैन, मेरो कोठा उज्यालो हुँदैन, अन्धकारको अन्धकार रहिरहन्छ। म आज पनि टल्काउँछु, भोलि पनि टल्काउँछु। शरीर टल्काउनु भनेको त्यस्तै हो, शरीर चम्काउनु भनेको त्यस्तै हो। एउटा उमेरसम्म 30, 40, 50 वर्षको उमेरसम्म मान्छे मात्र शरीर चम्काउँछ। एउटा अनुसन्धानले देखाउँछ कि धेरै देशका महिलाहरू दिनको 47 मिनट औसतमा ऐनाको अगाडि बस्छन्, करिब 1 घन्टा ऐनाको अगाडि। किनभने गहिरोसँग मनुष्यलाई भ्रम छ कि मेरो अनुहार राम्रो भयो भने, मेरो शरीर राम्रो भयो भने जीवनमा सबै कुरो राम्रो भइहाल्छ। यस्तो गहिरा गहिरा भ्रमहरू हामी पालेर बसेका छौँ। यो बल्ब चम्काए जस्तै हो। बल्ब फोहोर छ भने त स्विच मैले अन गरेँ भने पनि प्रकाश राम्रो आउँदैन, बल्ब त उज्यालो चाहिन्छ। तर बल्ब उज्यालो हुँदैमा कोठा उज्यालो हुन्छ भन्ने जरुरी केही पनि छैन। अझ विद्युत पनि चाहिन्छ, स्विच पनि चाहिन्छ। मुख्य कुरा त विद्युत र स्विच होला। बरु अलिअलि प्रकाश भए पनि म केही त गर्न सक्छु, होइन भने त जिन्दगीभर म त्यो बल्बलाई चम्काइराखेँ भने मेरो कोठामा कहिले प्रकाश आउँदैन, जीवनमा कहिले पनि प्रकाश आउँदैन। त्यो के हो केन्द्रबिन्दु मेरो? अलिकति नजिकबाट हामीले आफूलाई हेरौँ है। यो कुनै सैद्धान्तिक विषय होइन, अत्यन्तै व्यवहारिक र अहिले तत्काल गर्न सक्ने विषय हो। यो सैद्धान्तिक विषयको केही पनि अर्थ छैन। कुनै पनि सिद्धान्तले जीवन केही पनि परिवर्तन गर्दैन।
जीवन जहिलेसुकै व्यवहारिकताको जगमा उभिएको हुनुपर्छ। असम्भव कुरा गरेर केही पनि अर्थ छैन। के हो मेरो केन्द्रबिन्दु जहाँ मैले सुधारेँ भने सबै कुरो सुध्रिन्छ? के होला त्यो? अलिकति निकटसँग आफूलाई हेरौँ त। कहिलेकाहीँ मेरो शरीर दुख्यो भने, शरीर त दुख्छ, खुट्टा दुख्यो भने खुट्टाको साथसाथ के हुन्छ? मनमा ऊर्जा हराउँछ, जोस हराउँछ। सम्बन्ध बिग्रियो भने पनि सम्बन्ध त बिग्रिन्छ, बाहिर थियो सम्बन्ध, तर असर मेरो मनमा गर्छ। सम्बन्ध बिग्रिएर मेरो खुट्टाको बुढ्यौलालाई फरक पर्दैन। त्यो बिग्रेको सम्बन्धले मेरो मनलाई छुन्छ। कहिलेकाहीँ सम्बन्ध राम्रो भयो, कसैसँग मेरो बिग्रेको सम्बन्ध थियो, सम्बन्ध बिग्रेको थियो, मैले सुधार्न सकेँ, सुध्रियो सम्बन्ध राम्रो भयो भने जुन जोस मैले अनुभव गर्छु, त्यसबाट आनन्द जुन अनुभव गर्छु, प्रेम जुन अनुभव गर्छु, त्यो प्रेम पनि मेरो मनमा हुन्छ। अब शरीर बिग्रियो भने पनि मनलाई असर गर्छ, शरीर सुध्रियो भने पनि मनलाई असर गर्छ। म केही काम गर्न खोजेँ, त्यो जोस मेरो जीवनमा आयो भने पनि मनमा आउने हो। कहाँ आउँछ जोस नत्र? मेरो कानमा, मेरो मुटुमा, मेरो पेटमा कहाँ आउँछ? एकपटक मनमा जोस आयो भने मेरो खुट्टामा पनि जोस आउँछ। मनमा जोस भएको व्यक्ति दौडिन थाल्छ, नाच्न थाल्छ, गाउन थाल्छ। सबै कुराको केन्द्रबिन्दु मनुष्यको मन हो। त्यसकारणले यहाँ यदि श्रृङ्गार गर्नुपर्ने छ भने मन हो। श्रृङ्गार गर्नुपर्ने ठाउँ मेरो मन हो। सुन्दर बनाउनु छ भने मेरो मनलाई बनाउने हो। उज्यालो बनाउनु छ भने मेरो मनलाई बनाउने हो। यदि प्रकाश भर्नु छ भने मनमा प्रकाश भर्ने हो। मन बाहेक कुनै ठाउँ छैन, खोज्नु होला। छन् थुप्रो, मैले अरू अरू ठाउँमा काम गरेँ, पढाइमा मैले बढी काम गरेँ भने पनि सुध्रिन्छ, तर असली त्यसको पनि असर मेरो मनमा आउनुपर्छ। हरेक कुराको असर मनमा आउँछ। मन त्यो मूल ठाउँ हो। मानौँ कि मन मेरो प्रमुख कार्यालय हो, मेरो जीवनको प्रमुख कार्यालय मेरो मन हो। त्यसकारणले अरू सबै कुरातिर ध्यान दिनुभन्दा पहिले आफ्नो मनतिर ध्यान दिने। मेरो मन कस्तो छ? के मेरो मन खुसी छ? सोध्ने आफूलाई। मन खुसी छैन भने म के काम गर्न सकौँला? म दुखी छु भने म सगरमाथा चढ्न जानु पर्दैन, मेरो शौचालय नै सगरमाथा हुन थाल्छ। मन खुसी छ भने सगरमाथा के आकाश छुन्छु भन्ने ममा उत्साह हुन थाल्छ। श्रृङ्गार गर्नु छ भने मनको गर्नु छ, प्रकाशित गर्नु छ भने मनलाई गर्नु छ, उज्यालो बनाउनु छ भने मनलाई बनाउनु छ, रगड्नु छ भने मनलाई रगड्नु छ। हिन्दीमा एउटा भनाइ छ नि, सम्भवतः सन्त कबीरको होला, क्यों पानी में मलमल नहाए, मन की मैल उतार ओ प्राणी, मन की मैल उतार। शरीर त दिनदिनै नुहाउँछ, तर शरीर नुहाएर मन स्वस्थ हुँदो रहेछ। शरीर नुहाउनु छ, ठिक छ, तर मन त हामी आजसम्म नुहाएकै छैन। कति वर्ष भयो उमेर, मन त पुरानो छ। हेर्नुहोस् कति गनाएको होला, म आफूलाई पनि कति गनाएको छ। अनिद्रा भनेको के हो? गनाएको मन हो। अशान्ति भनेको के हो? कुहिएको सडेको मन हो। के हो त्यो? मेरो जीवनमा कहीँ तनाव छ भने म यति गनाएँ, यति गनायो मेरो मन, दुर्गन्ध त म आफूलाई आउँछ त अरूलाई आउनुभन्दा पहिले। मेरो जीवनमा यदि जोस हरायो, जाँगर हरायो, निराशाको कालो बादलले मलाई घेर्यो भने अरू कसैलाई गनाउनुभन्दा पहिले मलाई गनाउने हो। मेरो जीवनमा कुनै दुर्व्यसन छ, अम्मल छ, नशा छ भने पनि असर मेरो मनलाई गर्ने हो। त्यसकारणले मनलाई हेर्ने, मनलाई केन्द्रबिन्दु बनाउने, मनलाई केन्द्रबिन्दु बनाउने व्यक्तिले जीवनमा जितेर जान्छ। मन बाहेक अरू कुनै पनि कुरालाई केन्द्रबिन्दु बनाउने व्यक्तिले जरोमा पानी हालेको होइन, हाँगा बिगामा पानी हालेको भन्ने बुझिन्छ। मैले पातमा पनि पानी हाल्न सक्छु, एकछिन त पात टल्किन्छ, तर जरो मरिरहेको छ, जरोले पानी पाएको छैन भने पात कति बेर टल्केला? रुख मर्छ पात टल्केर। अनुहार मेरो उज्यालो भएर मेरो दाँत चम्केर मात्रै हुँदैन, मन चम्किनुपर्छ। जीवनको केन्द्रबिन्दु मन हो।